कुरुक्षेत्रको युद्धभूमिमा जब पितामह भीष्मको शङ्ख गर्जियो, दुर्योधनको मुटुमा आशा र डर एकैसाथ नाच्न थाल्यो। यो शङ्खले के सन्देश दिएको थियो त? आउनुहोस् जानौँ। दुर्योधन निराश थियो, तर आफ्ना हजुरबुवा पितामह भीष्मप्रति विश्वास राख्दथ्यो। पितामह भीष्म कुरुवंशका वयोवृद्ध योद्धा, जसको सिंह गर्जन जस्तो शङ्खले दुर्योधनको मनमा उत्साह भर्न खोज्यो, तर यो गर्जनमा लुकेको थियो गहिरो सत्य। पितामह भीष्मलाई थाहा थियो कि स्वयं भगवान श्रीकृष्णको उपस्थितिमा विजय त असम्भव नै छ। दुर्योधनको मनमा डर र प्रेम मिसिएको थियो। मनमा नै सोच्थ्यो, पितामह भीष्मले हामीलाई जोगाइहाल्नुहुन्छ, तर युद्धको नियति के हो? दुर्योधनको यो द्वन्द्वले आफैलाई अन्धो बनायो। अचानक शङ्ख, ढोल र सिंहहरूको भयानक ध्वनिले कुरुक्षेत्र गुन्जायमान भयो। पितामह भीष्मको शङ्खले दुर्योधनलाई क्षणिक आशा दियो, तर यो गर्जन कर्तव्यको थियो, न कि विजयको। महाभारतले सिकाउँछ, सच्चा प्रेम र विश्वास धर्ममा हुनुपर्दछ, घमण्ड र अन्यायमा होइन। भीष्मले आफ्नो कर्तव्य पूरा गरे, तर दुर्योधनको सपना टुट्यो। यस भिडियोबाट हामीले सिक्नुपर्छ, हृदयलाई शुद्ध राखौँ, सत्यको बाटो हिँडौँ, किनकि प्रेम र कर्तव्यले नै सही मार्ग देखाउँछ। यस्तै आध्यात्मिक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रो फेसबुक पेज फलो गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरे कृष्ण।